ल, आज चाहिँ म शितलचिनीको तरकारी बनाउन गइरहेको छु। यसको चाहिँ यो चाहिँ प्रेसर सुगरको सबैभन्दा ठुलो औषधि हो। साथीहरू, आज म यसलाई चाहिँ हाम्रो स्थानीय भाषामा मुनुङ्गा भन्छ, अनि यता के भन्ने कृषि भाषामा चाहिँ शितलचिनि भनेको सुनेको हो मैले। यसको चाहिँ पातहरू यसरी सुर्क्याएर केलाएर चाहिँ ठ्याक्कै पकाउने हो, उसिन्ने हो। यसले ठ्याक्कै कस्तो चाहिँ हुन्छ भने यो सिस्नुकै यसले चाहिँ टेस्ट दिन्छ, स्वाद हुन्छ ती सिस्नु जस्तै। सिस्नु नै जस्तो त हुँदैन, त्यही पनि सिस्नु नै जस्तो हुन्छ भनौँ न। पकाउने स्टाइल त्यस्तै हो। यसलाई मरमसला, नुन भुटुन, अब त्यस्तै, यसलाई तेल हाल्नु परेन, यसलाई लसुन कुच्चाएर हाल्ने हो। अनि चाहिँ नि यसो टिम्बुरको अचार सचार कुटेर टाटाटुटुक पार्ने अनि खाने। बस नुन र लसुन मात्रै चाहिन्छ यसलाई पकाउनको लागि। सिस्नु जस्तै उमाल्नै पर्छ, उसिन्नुपर्छ। अनि यसको चाहिँ धेरै फाइदाहरू छ है हजुरहरू, फाइदा धेरै छ। प्रेसर सुगरको चाहिँ यो एकदम अचुक औषधि हो, दबाई हो। यसलाई चाहिँ शितलचिनि भन्दो रहेछ कृषि भाषामा चाहिँ होला सायद, अब हाम्रो स्थानीय भाषामा चाहिँ यसलाई मुनुङ्गा। अब यसको धेरैवटा नाम छ, अब आफ्नो गाउँ टोल अनुसार, अब आफ्नो ठाउँ अनुसार आफ्नै अब यसको पुरानो नामहरू रहेछ। यता चाहिँ मुनुङ्गा नै भन्छ। अनि चाहिँ नि अब यो मुनुङ्गा हो। अब यसको चाहिँ फेरि यो चाहिँ महँगो पर्छ किनेर खाँदा चाहिँ। अब हाम्रो चाहिँ यतातिर यसो कोठेबारीतिर रोपेपछि यो जागिहाल्छ, फलिहाल्छ। अब यो यति बेला यसको पात खाने, यो यति बेला पात खाने, पात खाइसकेपछि पछि फेरि मङ्सिर पुसतिर चाहिँ माघतिर चाहिँ यसको फेरि फल्छ कोसा, राम्रो राम्रो कोसा फल्छ। त्यो फेरि कोसा पनि खान मिल्छ। त्यसको चाहिँ भाउ फेरि एकदम महँगो छ, धेरै महँगो छ त्यसको चाहिँ। अनि त्यस्तो छ, एकदम औषधि हो यो, औषधि जन्य। यो चाहिँ एकदम अर्ग्यानिक। यसको बोटहरू चाहिँ फेरि एउटा हाँगा काटेर जता लडाइदियो उतै फलिहाल्छ, जागिहाल्छ, पुग्छ होला हौ यतिले त। जाग्छ, जहीँ पाए त्यहीँ जाग्छ, ढुङ्गा घारीमा पनि जाग्छ, अलिक गर्मी ठाउँमा जाग्छ।
त्यो त्यस्तै लाउनु हुँदैन नि हाँगा।
यो लगाएको छैन,
त्यो के त, त्यो त्यस्तो पात खान्छ के जाग्ने?
त्यहाँ भिडियो हुँदैछ। सिस्नु नै हो, सिस्नु जस्तै
डाला डालै लाउँदैछ अहिले।
हुन्छ के हुन्छ, उसिनेपछि अनि सबै गइहाल्छ नि।
यस्तो खान्छ खोइ। यो माइली आएर कति कराउँछ।
यसले प्रेसर सुगरको सबैभन्दा ठुलो औषधि हो। प्रेसर र सुगरको सबभन्दा ठुलो औषधि हो। यसको चाहिँ यो मान्छेले किनी किनी खान्छ, यो एकदम महँगो पर्छ।
के पनि हुन्छ।
तर हाम्रो चाहिँ अब यहीँ कोठेबारीतिर यसो एउटा हाँगा गाडिदियो भने त्यो त्यत्तिकै पलाउँछ, फल्छ। अब यसको झाङ भनेको अब धेरैमा चाहिँ 4-5 वर्ष रहन्छ, त्यहाँदेखि रहँदैन, मर्छ। अनि चैत वैशाखको बेला पनि यो चाहिँ कस्तो हुन्छ भने एकदमै जाग्छ, यसले मुना हान्नु थाल्छ। अनि यो हो, यसलाई शितलचिनि भनिन्छ रहेछ। हामी चाहिँ स्थानीय भाषामा हामीले चाहिँ यसलाई चाहिँ मुनुङ्गा भन्छौँ। र यो चाहिँ प्रेसर सुगरको ठुलो औषधि हो यो चाहिँ। ल है हजुरहरू, ल है हेर्नुहोस्, यो भिडियो मार्फत तपाईँहरूलाई पनि मैले जानकारी गराएँ। तपाईँहरूले पनि प्रेसर सुगर छ भने यो खोजेर भए पनि खानु होला। सिस्नु जस्तै हुन्छ यो चाहिँ। अर्को चाहिँ अब हिउँदमा फलेको फल चाहिँ लामो हुन्छ, यति लामो, त्यो चाहिँ तुने बोडीको जस्तो हुन्छ त्यो। त्यसलाई पनि अनि मजाले पकाएर खान मिलो। अहिलेको चाहिँ यो असार साउनतिरको चाहिँ यो यसको पात, विशेष गरेर पात खानुपर्छ, पात खाने हो।
सिस्नु जस्तो उसिनेर खाने हो। यसलाई केही लाउनु पर्दैन, केही लाउनु पर्दैन। यसलाई नुन लाउनुहोस्, चर्को नुन नलाउनुहोस्। चर्को नुन लगायो भने फेरि यो मिठो हुँदैन। मोलो मोलो नुन लाउनुहोस् अनि खानुहोस् मजाले सिस्नु जस्तो। सिस्नु त अब तपाईँहरूले करिब खानु भएकै होला, सिस्नु खानु भएको छ होला। प्रेसर र सुगरको औषधि चाहिँ अनि यो मुनुङ्गाको पात हो,
यो कहिले टिपेको सिर्जनाको? आजै?
अघि टिपेको होला नि। प्रेसर र सुगरको औषधि यस्तो हुन्छ।
हामी त जानिँदैन केलाउन, भरेमा आएर फेरि दोहोरा केलाउनु।
ए हुन्छ क्या यतिको त,
उसको त्यो यी यस्तो यस्तो
यसरी सोहोरेपछि भइहाल्छ नि, पाकिहाल्छ नि यतिको त।
पाक्छ।
उसिन्ने त हो नि, धेर पनि भयो कि क्या हो।
के भएर लिएर आउँछ?
अस्ति फिर्के पनि केटाकेटीले कता पुऱ्यायो
त्यही फिर्कीले बनाउँछ।
त्यो अस्तिको हो। अनि त्यो मैले बाँसो झिक्राएको पनि।
पल्लोपट्टि हेर्न ठिक्क फेरि यसरी मारेर के
फुकेर।
यहाँनिर चाहिँ पकाउने मुनुङ्गा पकाएर सिस्नु पकाएर खाने। पानी उम्लिँदैछ,
त्यतिखेर पकाएको त दुई दुई खालको क्यान्सर हुन्छ नि त। अब कतिवटा मात्रै आउनु नपाउने
कागती यहाँ छ, कागती हो यो चाहिँ। ल
उतापट्टि धोइरले अनि आगो बालेर उ त्यो यो खोसी बस्दा त्यो जारा हाल्दै गर्छ
के?
होइन। ऊ कन बसाउने अनि ऊ दिउरोले पो त लाउने हो त। खप खप दिउरोले घारा लाउनुपर्छ क्या। बिचरा आशाहरू पनि के धन्न भयो
जिन्दगी जिन्दगी हप हप भनेको नेपालमा
भयो। टिम्बुरको अचार, टिम्बुर लसुन,
होइन। यसले आगो जोड आगो नै लैजाऊ अगुठो माथि होइन हो त्यहाँ होइन। आगो त मरिगयो,
चिसो होला
मिलाएर राख्नुपर्छ त्यतिखेर त मरिहाल्छ नि त। अनि अट्छ
ला, अट्दैन है क्या
छैन मम्मी, मम्मी छैन।
के छैन।
छोरा
भयो भयो। मकैको पिठो छ त माथि
सोराले सोरा चाहिन्छ नि त। मकै पिठो भए पनि सोराले गलाउनु हो नि त।
हो।
आफू
खन के बोलाउनु थाल्यो
कागती
कागज आयो कि कागज कागज
ए मकै खाऊ,
पानी त त्यहीँ छ त जारमै।
नछुनु है।
5, 4, 3, 2, 1, go!
बाल्टिन त्यो धाराको बाल्टिन हो त पो हो त। बाल्टिन बखाल्ने अनि बाल्टिनमा लाउने अनि भाँडामा
चम्ची ल्याउ त एउटा।
खाला ठुलो पो गएको रहेछ।
झिकेको छ अब अहिले
मम्मी, मकै तरकारी नि हो।
तातो भयो, तातो भएको त खाना। पैसा टिप्नु मात्रै खोज्छ यो, हरेक काम गर्नु खोज्छ मेरो छोरा त।
लु आसिका। एक त पपासा बनाउँछ मम्मी। तिम्रो कापीमा यस्तै पाउँछु ल। ल। कापी, मेरो कापीमा होइन, त्यो प्लास्टिक भएको है, त्यो नेपालको नक्सा भएको होइन है।
के दादा बुकले खेलिँदैछ।
यस्तो नक्कली पाएको के के अरेको भात। अहिले किन पिसाएको पिसाएको होइन?
पानी मात्रै भएन यहाँ, मिठो भएको छ खोर्सानी।
फेरि लिएर हुन्छ दाजुले,
ल्याउँछ होला, डुलेको डुलेको गर्छ। अब वहीँ खोर्सानी भएकैतिर त डुल्ने हो नि।
कहिले मकै ल्याउँछ, कहिले केरा ल्याउँछ बच्चाहरूलाई।
ठिक हो त, हुन्छ त।
तिम्रो फलानाले पठाएको तिमीलाई भन्छ, म चिन्दिनँ त। ए ल ल भन्छु। ठुलो ठुलो
त्यहाँ पनि लाउनु पर्छ खोर्सानी, त्यो लसुन। चिप्ले भेन्डी पाक्दैछ है यतातिर,
मुनुङ्गा पाक्दैछ।
मुनुङ्गा पाक्दैछ।
अब
यसरी पकाउनुपर्छ है हजुर। प्रेसर सुगरको दबाई हो यो।
यो के यो घुसे यो पुलिसले नि उही ए यो गाउँको होइन, पुलिस र होइन, यो रामे साथी हो, साथी नै हो। यो अस्ति नै हौ, नयाँ त होइन।
नयाँ होइन को
ल पकायो पकायो, कता म हामीलाई चाहिँ नदेखाउनु।
आफ्नो गरेर खा अरे, सुन्यौ?
यसरी हिलाउनु पर्छ ठ्याक्कै सिस्नु जस्तै। हेर्नुहोस् है सिस्नु।
सिस्नुले बिसाउनेलाई मुनुङ्गाको पत्ता सिस्नुको रूपमा खाँदा नि हुन्छ। आफू त सिस्नु त कहाँ खानु पाउनु,
त्यही त, यता पाउँदैन।
बाबु पनि खान्थ्यो होला। पाएको कान्छ।
मिठो भयो।
मेरो बुढा सफा गर्नु भनेको।
लु अङ्कित
अङ्कित दाजुतिर बस्छ अलिक मजाले, के गर्छ त्यसरी पनि बसेर खान्छ नि त।
अचार खाने
ससुरालीमा बसे जसरी खानुपर्छ।
नखाने? अचार त
आशिका भात नखाने त सिधै क्या चल्छ हुन्छ, पिरो त हुन्छ।
छ, तर धेरै पिरो चाहिँ खपि नसक्ने भयो होला।
कागती
कागती निचोरेर लाउनु
अलिक बिग्रेको छ नि कागती,
खासै गुलियो छैन रहेछ हौ।
अमिलो
ए अमिलो छैन रहेछ।
त्यहाँनिर भ्यासी होला नि खान्छ।
खै
यो त बाफुलो बोक्रो हुँदैन क्या यो
ल्याउनु भएको बोक्रो खै सिर्जनाले लिएको अरे,
पिरो भइसक्यो।
तितो भएछ।
ऊ त्यहाँ भाइ, ऊ त्यसले त ऊ अमिलो अर्कोले त कागती हो त भित्र टिम्बुर निगुवा ल्याउ न।
खै त
ओभर पातलो
यस्तो स्तरमा अचार पिरो छ,
अमिलो
अमिलो खाने,
खान त पाइन्छ नखाने।
अमिलो धेरै खाने रहेछ मान्छेले।
भक्कु खान्छ नि मान्छे।
ल बिसाउने हो,
यसरी गर्ने निचोरेर लाउनु ल।
हुन्छ।
म पनि अलिक
ल जा निचोर्ने। लु धेर भयो, लु सुरु गरौँ त। अब
खाचक्क।
यस्तो यस्तो हुँदैन।
चिप्लो भएको हुनुपर्ने।
अब एक दिन त्यो मकै पिसेर खानुपर्छ के, चिन्ता नगर्नु। एक धारा पकाउँछु नि खानु। मासु भनेको त आफ्नो घरमा छँदैछ होइन, मासु भात भनेको त बुझेन भ्यालु।
राख यहाँ भुइँमा राख, भयो भयो, अब त्यसो छैन रहेछ। खुर्सानी धेरै खाने बानी भएर भएन।
हो, म पनि त नखाने भन्छु, खाइहाल्छु।
अब
है। उठ त, उतोले त नुनको बट्टा अलिक नुनको मलो भयो, यो अम्लो लागेपछि काट्छ नि,
यस्तै लाग्यो मलाई।
अम्लोले काट्छ नि त।
अचार छैन
होइन खानुपर्छ
खोल्नु त धेरै पो पस्यो क्या
हो, नभए मुनुङ्गा थप्नु।
भयो। तिमी
हेर्नु दादा,
अँ हेरे हेरे सिस्नु जस्तै है,
अलिक बाक्लो भयो नि, अस्ति जस्तो मिठो चाहिँ भएन, अलिक धेरै पकाइयो नि त, धेरै पकायो भने यस्तै हुन्छ क्या।
अलिक धेरै पकाइयो।
अमिलो
अमिलो त कहाँ हराएको हौ, अचारलाई खाने
4 महिना जति थियो टिम्बुर खाएको खाएकै, नुन मजाले नुन घोलेन, पेटमा बस्यो भन्दा भरे खरो हुन्छ लास्टमा।
तातो भयो।
होइन अमिलो।
यो पैसा चिटिपाउने अरे क्या।
अमिलो बिसाउँदैन,
हेरेर मर्का छेरेर मर्कै राम्रो।
तितो भइसक्यो आयो त खै। ल धेर नखाऊ है, त्यति भए धेर पनि हुन्छ, भात थोरै छ,
उँभो खान्छ अझै भात हात टेक्नुहुन्छ, त्यसरी हात टेक्नुहुन्छ हुँदैन।
भात अरे हुन्छ हुन्छ।
ए जुरो दाता पनि
ल ल सिस्नु पनि
अम्लो पनि निचोरेर खानुस् न,
ल भयो,
बाक्लो भयो क्या।
यो लगाइदिउँ।
के
ल यता यता यता, ल
सबै घोल है भात
म त भयो।
एकैछिन माल्लोपट्टि दैलो दादाको फोहोर बस्छ भने तरास के ठुलो पर्छ त दादालाई।
हुन्छ हुन्छ, ए हुन्छ।
भात कुलो भयो नि कान्छा, पछि त ठिक्क किलिएको थियो, अलिक धेर भयो क्या। अझै त्यो पनि मैले उम्लेको पानी निकालेर फेरि पछि हालेँ क्या, फेरि त्यो बनेको।
पसिनै छुटायो। अचारी खानु खानु। ला यही लाग्यो। टिम्बुर कुटेर सक्ने
अझ यो अलिकति यो के कुमे छ अरे के काँचो काँचोमा होइन, अनि त्यही भएर यो गन्ध हराएको क्या, फरारा छैन क्या।
हो र
यति ल्याइदिएको थियो नि भाइले त।
यति बेला ठिकै छ।
खलखली हुँदै खाइयो
खलखलै भयो। तातो खोर्सानी।
मिसिएर है।
हजुर खानु न कति मिठो लाग्छ।
यो ठुलो खालको कागती नि, कागती ठुलो खालको क्या, विकासे लोकल होइन।
अँ रहेछ बाकुलो
यहाँ हाम्रो माथि भट्टामा फुपूको मान्छे पुग्यो कहिले कहिले त, अहिले त गएकै छैन।
मम्मी मम्मी
ए अझै अमिलो खाने?
के खाने त?
टोकेर खान्छ, छोडिदिनु।
लु टोक है, बोक्रा छैन।
टोकेर खाऊ।
टोक।
नै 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 छोड्दै त्यो उनीहरूको क्या, त्यो किराले खाएको
गुलियो गुलियो भइसकेको छ। निचोर्दिउँ।
त्यो अमिलो भक्कु खान्छ नि त।
यो मान्छेले त धेरै खायो त हौ अमिलो त।
अमिलो पिरो कम्ती खान्छ कान्छा यो।
कति लु लागिसक्यो। राख त्यहाँ भुइँमा, अब हाल्नुपर्छ सबै यो त।
भुकी भात खाने कि नखाने? ने आइज मुनुङ्गासँग खा अलिकति, आइज त, आइज।
नखेले खाने।
यो भात कान्छा पुग्यो अमिलो नि,
भयो।
खलखली भयो नि।
अब मुनुङ्गा उतार्ने। राल सिगारै भयो।
खाने
यहाँ खनाउनु पऱ्यो तातो भयो।
उयो लगाइदिनु
खोर्सानी खानु, अचार।
उयो के हो र?
अचार खाने किन?
बुढीको पनि हतार सत्तार भयो, नखाने म खाँदिनँ भन्छ पनि, बुढीको पनि अलिकति होस भयो है। के केटाकेटी दुई सुवा पाऱ्यो नि है।
सकिएन,
एक बारो
एकजना सकियो।
बेसी धेर भएछ अहिले लास्टमा त।
सिस्नुको तितिर्सना यसैले मेटाउने बस्ने हो।
कस्तो छ त लसुन त।
अमिलो खानु नै टिम्बुर छ त।
काटेको छैन होला, होस् काटेको छ र छ त अलिकति
अमिलो झार्नु न, हुन्छ।
ल।
लु मर, खाएर मर, हेरेको बानी छिरेर मर खाएको। मलाई हिजो अस्ति खानु मन पर्दै थियो, त्यो त बज्यूले पकाऊ है लगेर भन्छ नि, तलै टिप्नु खोज्दैछ, म थप्छु भनेको थियो।
तलै रहेछ, गरम रहेछ।
ऊ घरको माथिल्लो घरको क्या, माथिल्लो घरको बज्यू घरको।
ए
ल ती छोडे
ल टाकटुक सक्यो। तर रक्सी पाक्दैछ।
रक्सी, मेरो रक्सी सिद्धि गएर मेरो घाँटीहरू बिचल्ली, मेरो घाँटीहरू फर्केको फर्केकै छ।
हिजो दुईजना तिपार फर्क्यो क्यार।